यता चन्द्रे र मुना घाँस काटेर घरतर्फ फर्किँदै थिए। बाटोमा गाउँले आन्टीले, चन्द्रे बाबु तिमीले यो के गरेको? आफू चाहिँ भारी बोकेर हिँड्ने अनि श्रीमतीलाई चाहिँ खाली हात हिँडाउने, यो त अलि सुहाएन नि बाबु। उनको त्यो कुरा सुनेपछि चन्द्रे निकै नै रिसाउँदै भन्छन्, मेरो श्रीमती हो आन्टी, मैले जसरी राखौँ जे गरी राखौँ तपाईँलाई के को चासो आन्टी भन्दै त्यहाँ चन्द्रे झर्किँदै भन्छन् भने मुना धेरै नै दुखी भएकी हुन्छिन्। यता गाउँलेहरूले चन्द्रेले मुनालाई सुखमा राखेको देखेर केही छिमेकीहरूले रिस र डाहा गरेका हुन्छन्। त्यसै बेला यता सन्देशले आफ्ना बुबालाई भन्छन्, बुबा तपाईँ कता हुनुहुन्छ? मसँग एउटा खुसीको खबर छ। बुबाले अचम्म मान्दै सोध्छन्, के खबर हो र बाबु? सन्देश हाँस्दै भन्छन्, बुबा म त आजदेखि मामा बन्ने भएँ। यो सुनेर सन्देशका बुबा अत्यन्तै खुसी हुन्छन्। त्यसो भए म पनि हजुरबा बन्ने भएँ भन्दै त्यहाँ सन्देशको बुवाले भगवानलाई धन्यवाद दिइरहेका हुन्छन्। उता चन्द्रे र मुना घाँस काटेर घरमा आइपुगेपछि मुनाको पेट एक्कासी धेरै नै दुख्न थाल्छ अनि चन्द्रे हतार हतार नुन पानी तताउँदै मुनालाई खुवाउँछन्। के मुनाको गर्भ खेर जान लागेको त होइन भन्दै आजको भिडियोबाट बिदा हुन्छु। हस्त नमस्ते, जय नेपाल, बाई बाई।